ठिकै होइन, लाग्नुपर्छ, आवश्यक छ।
होइन, सुन्नुहोस् न, सुन्नुहोस्, समानुपातिक संहिता तपाईँ भन्दै हुनुहुन्छ, सुन्नु न त।
के को ठिकै यो कुरा गरेको नि तपाईँले? कम्बल ओढेर घिउ खाने कुरा नगर्नुहोस्। उभिएर बोल्यो हावाले उडाइदिन्छ, बसेर बोल्यो कसैले सुन्दैन। के गरौँ त, हामीले बोलिरहेछौँ।
यति बेला हाम्रो बिचमा जसपाका 1 नम्बर प्रदेश इन्चार्ज अर्थात् कोशी प्रदेश अध्यक्ष गणेश पुमाजी हुनुहुन्छ। यतिखेर उहाँ उदयपुर क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष तर्फबाट जसपाको उम्मेदवार हुनुहुन्छ। नमस्कार,
नमस्ते,
तपाईँ सन्चै हुनुहुन्छ?
म त एकदम सन्चै छु, ठिक छु।
यो निर्वाचनले तपाईँलाई पनि नेता बनायो है। त्योभन्दा अगाडि त म अभियन्ता हुँ भनेर तपाईँ भन्नुहुन्थ्यो,
म अभियन्ता नै हो,
तर तपाईँ उम्मेदवार भइसकेपछि नेता होला नि, किन नेता भन्न नमाने तपाईँहरूले?
जनताको काम गर्ने मान्छे सबै अभियन्ता हो।
तपाईँको पार्टी यतिखेर यत्रो भइगएको छ क्या, होइन? अब तपाईँ चाहिँ फेरि म ठुलो भएर चाहिँ तपाईँ यतिखेर
पार्टी साधन हो क्या, पार्टी साध्य होइन क्या, पार्टी साधन हो। त्यसरी भन्नुहोस् न, पार्टी साधन हो।
कसरी तपाईँको पार्टीलाई जसपालाई त यतिखेर बुढाबुढीको पार्टी मात्रै भनेर आरोप लगाइरहेका छन्, तपाईँ फेरि क्षेत्र नम्बर 1 मा जित्छु भनेर उठिरहनु भएको छ।
मलाई देख्नुहुन्न, उमेरले हुँदैन नि, विचारले हुन्छ क्या। युवा प्रौढ भनेको कुरा
तपाईँले प्रश्न बुझ्नु भएन।
मैले बुझेँ।
श्रीमान श्रीमतीको मात्रै पार्टी भयो अरे नि त यो त।
मलाई देख्नु भएन प्रदेश नम्बर 1 को अध्यक्षमा
नातावाद कृपावादलाई तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् त?
केही पनि भन्दिनँ म, सबैको हुन्छ त्यो। तपाईँको ना घरमा छैन परिवार,
होइन, जसपामा चाहिँ त्यस्तै छ भन्ने सुन्यो
सबैमा त्यस्तै हुन्छ।
कि श्रीमान मन्त्री हुनुपर्ने कि श्रीमती मन्त्री हुनुपर्ने, यस्तो छ अरे नि त।
मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन।
तपाईँ
योगदानको आधारमा हुने कुरा हो।
यतिखेर उदयपुरमा चाहिँ पुरानाहरूले वा यो तपाईँभन्दा अघिकाहरूले केही गर्न सकेनन् भनेर तपाईँ यतिखेर निर्वाचनको दौडमा हुनुहुन्छ होइन?
हो,
तपाईँको एजेन्डा के के त? तपाईँलाई किन भोट हाल्ने उदयपुरका जनताले, उदयपुर क्षेत्र नम्बर 1 का जनताले?
उदयपुरका जनताहरूले अहिलेसम्म जतिजनालाई निर्वाचित गरेर जानुभयो, उहाँहरूले उदयपुरको जनताको समस्यालाई सम्बोधन गर्न सकेनन्, समस्यालाई बुझेनन्। त्यसो भएको हुनाले मैले चाहिँ यसपटक उदयपुरको जनताहरूको समस्यालाई सम्बोधन गराउने संवाहकको रूपमा आफ्नो उम्मेदवारी दिएँ।
समस्या के के देख्नु भएको छ तपाईँले? तपाईँ त आफूलाई टोले नेता, गाउँको नेता, भुइँ मान्छेको नेता भनेर आफूलाई कतै न कतै प्रस्तुत गरिरहेको देख्छु। त्यहाँ गाउँमा तपाईँ डुल्दै गर्दाखेरि, त्यो टोलमा डुल्दै गर्दाखेरि बेलाकाको समस्या के, चौडण्डीको समस्या के, तिरियुगाको समस्या के?
सबैभन्दा पहिला चाहिँ तीनवटै नगरपालिकाका जनताहरूको पहिलो समस्या भनेको भूमिको समस्या हो। त्यहाँको भूमि अहिले पनि त्यहाँ 80 वर्षदेखि मानिसहरू ऐलानी जग्गामा बसोबास गर्छन्, साँचो हो।
साँचो हो।
त्यसलाई चाहिँ त्यो ऐलानी जग्गालाई नम्बरी बनाउने प्रयत्न न त नारायण खड्काजीले गर्नुभयो, न त सुरेश कार्कीजीले गर्नुभयो, न त मन्जु चौधरीले गर्नुभयो, न त लक्ष्मीनारायण चौधरीले गर्नुभयो, न त यो विषय राजन किराँतीले उठाउनुभयो, न त विमल कार्कीले उठाउनुभयो, कसैले पनि उठाउनु भएन। त्यसो भएको हुनाले उहाँहरूले जनताको समस्यालाई बुझ्नुहुन्न भन्छु म। पहिलो समस्या, त्यो समस्यालाई सम्बोधन गराउनका निमित्त म चाहिँ आफूलाई योग्य ठान्दछु, त्यसका निमित्त म आउँदैछु।
कसरी? तपाईँसँग के छ? जादुको छडी छ? उनीहरूले प्रयास नगरे भन्ने तपाईँ मान्नुहुन्छ? प्रयास गरेका छौँ भन्छन् त उनीहरूले।
उहाँहरूले भनेको मैले सुनिनँ। यो कुरा सदनमा उठ्नुपर्छ, सरकारले सुन्नुपर्छ। त्यहाँका जनताहरूको समस्या के हो भनेर सरकारले सुन्नु पर्दैन। त्यो सुनाउने निकाय भनेको, सुनाउने भनेको कसले? जनप्रतिनिधिले होइन। आएर भन्नु परेन, सदनमा भन्नु परेन, मेरो भूगोलका जनताहरूको यो समस्या छ भनेर। त्यस पछाडि बल्ल सरकारले सुन्ने होला नि।
तपाईँका प्रतिस्पर्धीहरूमध्ये दुर्गा कुमार थापा, स्वस्ति भनिन्छ उहाँलाई, उहाँ बेलाका नगरपालिकाका पूर्व मेयर, उहाँले चाहिँ माथि महिना महिनामा चाहिँ 60 लाखको एउटा सुँगुर रोप्नु भएको छ। त्यो फल्छ फल्दैन, कति फल आयो, त्यो 60 लाखले अर्को 60 लाख फलायो कि के गर्यो त्यो हामी जान्दैनौँ। उहाँले फेरि ठुला ठुला गफ गरिरहनु भएको छ, म चाहिँ बेलाकाका जनताको समस्यालाई आफै दूर गर्छु भनेर उहाँले के के दिनमा एउटा 5वटा योजना त दिनकै उहाँले फेसबुकमा फालिरहनु भएको हुन्छ होइन? त्यसै गरेर अर्का तिरियुगाका मेयरको कुरा पनि त्यस्तै छ होइन? उहाँले 50,000 पूर्व मेयरको कुरा गर्दैछु है मैले, 50,000 नेपाली उदयपुरेलाई रोजगारी दिन्छु टाइपको, चाइनाबाट के ट्रेड गर्छु समथिङ यस्ता यस्ता उहाँको पनि गफ ठुलै छ।
त्यसो भएदेखि उहाँहरूले चाहिँ दोस्रो कार्यकाल चाहिँ किन हार्नु भएको त?
सुन्नुहोस् न, म अलिक प्रश्न अन्त्य गर्न दिनुहोस् न, सुन्न, प्रश्न अन्त्य गर्न दिनुहोस् न। त्यसपछिबाट नारायण खड्का जो पूर्व त्यहाँका प्रतिनिधि हुन्, उनले त यतिखेर उनलाई चुनाव यसरी विकास लागेको छ कि टोपी, झोला र अनि कापी कलम स्कुलमा बाँड्दै हिँडिरहेको अवस्था छ। तपाईँ उनीहरूभन्दा कसरी फरक हुनुहुन्छ? तपाईँ के रोप्नुहुनेछ? दुर्गाले जस्तै त्यो चौडण्डीमा बेलाकामा गएर के रोप्नुहुन्छ तपाईँ? बाँदर?
मैले तपाईँलाई अघि भनिनँ, मसँग दुईवटा एजेन्डा, दुई प्रकारको एजेन्डा छन्।
कति कति लाखलाई रोजगारी दिनुहुन्छ तपाईँले उदयपुरका?
सुन्नु मेरो कुरा, मसँग जम्मा दुई किसिमको एजेन्डा छन्। एउटा राष्ट्रिय
के के हुन् भन्नुहोस् त?
स्तरको एजेन्डा छ, एउटा स्थानीय स्तरको। जनप्रतिनिधिले, प्रतिनिधि सभाको सदस्यले दुई किसिमको एजेन्डा बोकेको हुन्छ। एउटा राष्ट्रिय एजेन्डाको रूपमा मैले प्रत्यक्ष कार्यकारी प्रमुख भनेर भनेको छु, जो प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउनुपर्छ। यो अर्को कुरा के भनेको छु, स्थानीय सरकार मा दलविहीनता हुनुपर्छ भन्छु म।
त्यो त बाबुराम भट्टराईले पनि भनेको थियो।
होला भन्नुभएको थियो होला, हामी पनि भन्छौँ, हामी भन्दैछौँ। मुख्यमन्त्रीलाई पनि हामीले त्यसरी नै कुरा गरेका छौँ, उहाँ पनि प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ, मुख्यमन्त्री त्यस्तो व्यवस्था ल्याउनुपर्छ, हामी त्यसो भन्छौँ। धर्मनिरपेक्षता छँदैछ, पहिचानसहितको सङ्घीयता छँदैछ। हामी यो कुराहरू राष्ट्रिय रूपमा उठाइरहेका छौँ। शासकीय स्वरूपलाई बदल्ने कुरा गर्दैछौँ। हामीले भ्रष्टाचारमा शून्य सहनशीलता कुरा गर्दैछौँ। कालो बजारीलाई अन्त्य गर्ने कुरा गरिरहेका छौँ। उत्पादनमुखी अर्थतन्त्र सञ्चालन गर्ने पक्षमा हामी छौँ। र स्थानीय तहको कुरा गर्ने हो भने मैले तपाईँलाई अघि पनि भने, निर्वाचन क्षेत्र नम्बर 1 को पहिलो समस्या भनेको भूमिको समस्या हो, जो अहिले पनि ऐलानीमा छ। त्यो ऐलानीलाई नम्बरी बनाउनु पर्ने छ। म आफै पनि त्यो भूमिसँग, म आफै पनि त्यो समस्याबाट पीडित हो।
तपाईँ पनि सुकुम्बासी, आफूलाई सुकुम्बासी बनाइसक्नुभयो।
दोस्रो कुरा खानेपानीको समस्या छ। महिना महिनीदेखि लिएर साउनेसम्मका साथीहरू, साउने खामुसम्मको जनताहरूले अहिले पनि पर्याप्त रूपमा स्वच्छ खानेपानी पाउन सक्नुभएको छैन। उहाँहरूले एक बिहान डोकोमा गाग्री बोकेर गएर एक बिहानभरि लगाएर एक गाग्री पानी भरेर खाँदै हुनुहुन्छ। उहाँहरूलाई दीर्घकालीन खानेपानीको समस्याको समाधान गर्नुपर्नेछ। त्यसै गरेर सिँचाइको कुरा छ, हामी सिँचाइमा पनि काम गरिरहेका छौँ। सिँचाइको क्षेत्रमा कुरा गर्ने हो भने बाँझो जमिनहरू टन्नै छ, तर अहिलेसम्म पनि सिँचाइ पुग्न सकेको छैन। बाटोको समस्या त्यस्तै छ, पुलको समस्या त्यस्तै छ, एउटा राम्रो एक्सरे मेसिन छैन। उदयपुरको जिल्ला अस्पताललाई स्तर उन्नति गर्नुपर्ने छ। चौडण्डी बेलकाको अस्पतालहरू निर्माणाधीन छन् दुईटा, र अहिले जुन अस्पतालहरू चलिरहेका छन् त्यो अस्पतालहरूमा दक्ष जनशक्तिहरू छैनन्, दरबन्दी अनुसारका डाक्टरहरू छैनन्, त्यहाँ इक्विपमेन्टहरू छैनन्। यो थुप्रो समस्याहरू छन्। त्यो समस्याहरूको बिचमा त्यो समस्यालाई समाधान, समस्यालाई हल गर्ने जिम्मेवारी म बोक्नका निमित्त मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु।
सम्बोधन गराउनुहुनेछ तपाईँले।
त्यसका निमित्त म उदयपुर क्षेत्र नम्बर 1 का जनताहरूलाई जाँतो चुनाव चिन्ह मतदान गरेर मलाई विजय गराइदिन हुनका निमित्त अनुरोध पनि गर्दछु। तपाईँ
तपाईँलाई थाहा छ घिदेरी खोला बेलाका नगरपालिकाको एउटा ठुलो चुनौती र समस्या हो। त्यसले अहिले पनि वर्षायाममा धेरै धनज्यानको क्षति गरिरहेको हुन्छ।
गिदेरी मात्रै होइन, त्रियुगा पनि त्यत्तिकै हो, बरुवा पनि त्यत्तिकै हो, लामा खोला पनि त्यत्तिकै हो, काली खोला पनि त्यत्तिकै हो।
त्रियुगाको कुरा मलाई प्रश्न गर्न दिनुहोस् न।
थुप्रै खोलाहरूले चाहिँ नदी कटानको समस्या ल्याएका छन्। जुन समस्यालाई मैले आफ्नो व्यक्तिगत रूपमा निर्वाचनमा हारे पनि अहिलेसम्म मैले समाधान गर्ने प्रयत्न गरिरहेको छु।
के के गर्नुभयो एक दुई दिन बताइदिनुहोस् त।
त्यो हामीले चाहिँ त्यसलाई हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ। तपाईँलाई मैले भन्दाखेरि त्रियुगामा बनिरहेको छ होइन, त्यहाँ चाहिँ अहिले तटबन्धको काम भइरहेको छ।
के बनिरहेछ त?
त्रियुगामा दुई किसिमको छ, एउटा त्रियुगा 1 हो।
नारायण खड्का त्यही तटबन्धमा उभिएर चाहिँ फोटो खिचेर यो मैले गरेको भने भनिरहेछन्, फेरि मैले गरेको भन्दै हुनुहुन्छ तपाईँले।
अब मैले चाहिँ ठुलो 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 सेक्टरको काम गर्नलाई मेरो ह्याउले पुग्दैन क्या। उहाँहरू भनेको जनप्रतिनिधि हो, उहाँहरूको त्यो जिम्मेवारी हो, उहाँले त्यो गर्नुपर्छ। तर म त त्यो होइन। तर मैले स्थानीय जनताहरूले माग गरे बमोजिमको कामहरू गरिरहेको छु। लामा खोलामा गरेँ, काली खोलामा गरेँ, गिदेरी खोलामा गरेँ, सुन्दरी खोलामा गरेँ, लाठी खोलामा गरेँ, जे जति गरेँ मैले आफ्नो व्यक्तिगत पहलबाट गरेको छु। जनताहरूले मलाई जे जति विश्वास गर्नुभएको छ त्यो अनुसारको काम मैले गरिरहेको छु। अब तपाईँलाई योभन्दा धेरै के चाहियो?
तपाईँले गफ गर्नुभयो होला।
एउटा निर्वाचन हारेको मान्छेले त्यति गरिरहेको छ भने तपाईँले योभन्दा धेरै के चाहियो?
त्यहाँको स्थानीय सरकारले के गर्यो त? यो सबै भएका काम जतिलाई मैले गरेको भने तपाईँले स्वामित्व लिनुहुन्छ भने त्यहाँ पनि स्थानीय सरकारहरू त छन् होइन त?
स्थानीय सरकारले के गर्यो?
स्थानीय बजेटहरू त छन्। स्थानीय बजेटबाट गरेको कामलाई पनि मेरो भनेर तपाईँ भनिदिने
मसँग त प्रमाण छ नि हो।
के के छन् बताइदिनुहोस् त।
जनतालाई गएर स्थलगत रूपमा अनुगमन गर्नुहोस् न, यो कार्यक्रम कसले ल्यायो भनेर सोध्नुहोस्, बेलुकाको नगर अस्पताल कसले ल्यायो भनेर सोध्नुहोस् जनतालाई। 14 निगडीको अस्पताल उनीहरूले भन्यो होला, त्यो आफ्नो ठाउँमा छ, उनीहरूले भन्न पाए त लोकतन्त्रमा बोल्न पाइएन,
काङ्ग्रेस र एमाले माओवादी मिलेर ल्याएको भन्छन् त। राकेश किराँतीले मैले ल्याएको भनेर छाती ड्याङ ड्याङ ठोकेको त हामीले देखा।
लोकतन्त्रमा बोल्न पाइएन, बोल्न पाउनुभयो त उहाँहरूले। मैले डकुमेन्ट दिएर मैले प्रमाण पेस गरेको छु नि।
बोल्न पाएँ भन्दैमा जे पाए त्यही बोल्न पाए त, नगरेको नभएको कुरा नि बोल्न पाइयो त भने यो पनि लोकतन्त्र हो।
बोल्छन् त, बोल्नेको लागि के गर्ने त? बोल्नेलाई के गर्ने त? अब बोल्छन् त।
तपाईँहरूले गरे भए तपाईँहरू किन नबोले? यतिखेर चुनावको मुखमा चाहिँ मैले गरे भनेर तपाईँ क्यामेराको अगाडि बोल्न पर्छ त।
हामी बोलिरहेछौँ नि, हामीले उभिएर बोल्यो हावाले उडाइदिन्छ, बसेर बोल्यो कसैले सुन्दैन, के गरौँ त? हामीले बोलिरहेछौँ, भनिरहेका छौँ, बोर्ड देखाइरहेका छौँ, डकुमेन्ट पेस गरिरहेका छौँ, यो अस्पताल हामीले यसरी ल्यायौँ भनिरहेका छौँ, मन्त्रीसँग यसरी झगडा भयो भनिरहेका छौँ, फेसबुकमा लेखिरहेका छौँ। त्योभन्दा कति बोल्ने? तपाईँले विश्वास गर्नु नै एउटा कुरा हो नि। मन्त्रालयमा गएर हेर्नुहोस् त, त्यो अस्पताल ल्याउनलाई कसको नामको निवेदन छ, त्यो अस्पताल ल्याउने बेला कसले चाहिँ डेलिगेसनमा आयो, कतिपटक कुरा गर्यो, अस्पतालमा जानुहोस्।
काम कसैले नगर्ने, एउटा सानो चाहिँ बिरुवा पलायो भने चाहिँ त्यो बिरुवा चाहिँ मैले रोपेर हो, त्यो लिची पनि मैले बनाएको, त्यो आँप पनि मैले फलाएको, यो परिपाटीबाट कहिले निस्किने हामीहरू?
हामी त्यसो भन्दैनौँ। ममा त्यस्तो बानी छैन, उहाँहरूलाई भन्नुहोस्, ममा त्यस्तो बानी छैन।
कहिले निस्किने नेपाली नेताहरू?
ममा बानी नभएको कुरा म भन्न सक्दिनँ।
कति
मैले जे गरेँ त्यो भन्ने हो।
त्यही कुरालाई काङ्ग्रेस र एमाले भन्छन् मैले गरेको भनेर।
होला नि, भन्न दिनुहोस्, प्रुफ ल्याउनुहोस्। मैले भनिनँ, मन्त्रालयमा जानुहोस्, मन्त्रालयमा जानुहोस्,
तपाईँसँग प्रुफ छ? ती जति तपाईँले काली खोला, सुन्दरी खोला, सबै खोलाहरूको तपाईँले कुरा गर्नुभयो।
उपभोक्तालाई गएर सोध्नुहोस् न, मलाई किन क्यार क्यार पार्नुहुन्छ? सम्बन्धित ठाउँमा जानुहोस्, त्यो खोलामा नदी नियन्त्रण भएको छ, यो कार्यक्रम कसले ल्यायो, कसले ल्यायो सोध्नुहोस्।
त्यहाँका मेयर अशोक कार्की चाहिँ कालो मुख लाएर यो मैले गरेको हो भनेर यसो गर्दै हिँडिरहेको दृश्य पनि हामीले देखेका छौँ।
होला नि, हिँड्न पायो त के भयो त? हिँड्न पायो नि, शिलान्यास गर्न पायो, उद्घाटन गर्न पायो, उपभोग गर्न पायो।
यो तपाईँले अलिक बढी नै गफ गर्नुभयो कि भन्ने, कसरी पत्याउलान् जनताले?
तपाईँलाई लाग्यो हो? जनतालाई सोध्नुहोस् न।
कसरी पत्याउला?
सुन्दरी खोलामा जानुहोस्, डाँडा गाउँमा सुन्दरी खोलामा यो कसले ल्याएको, कसलाई मागेको थियो तिमीहरूले, सोध्नुहोस्। सिँचाइको कुरामा सोध्नुहोस्, त्यहाँ देवीथान सिँचाइ उपभोक्ता समिति गठन गरिएको छ, काम हुँदैछ, गत साल भयो, यो साल हुँदैछ, त्यहाँ गएर सोध्नुहोस्। लामा खोलामा गएर सोध्नुहोस्। देउजरमा 2 वर्षदेखि हामी लगातार काम गरिरहेका छौँ, यो वर्ष फेरि गर्दैछौँ, त्यहाँ गएर जनतालाई सोध्नुहोस् सिँचाइको बारेमा। त्यत्रो डिप बोरिङहरू, भूमिगत सिँचाइहरू सञ्चालन भइरहेछन्, त्यहाँ गएर सोध्नुहोस्। मलाई क्यार क्यार पारेर के पाउनुहुन्छ तपाईँले?
होइन, सबैले मैले गरेको भन्छन् क्या?
जनतालाई सोध्नुहोस् न, सत्यता त आइहाल्छ नि।
जे जे तपाईँले गरे भन्नुभयो, काङ्ग्रेसका नेतालाई मैले सोधेको छु, मैले यो यो गरेँ भनेका छन्।
त्यही त, जनतालाई सोध्नुहोस् क्या, नेतालाई नसोध्नुहोस् न। तपाईँ आफै गलत हुनुहुन्छ त नेतालाई सोधेर हुन्छ? उपभोक्तालाई गएर सोध्नुहोस् न। सोध्ने मान्छेलाई तपाईँ नसोध्ने अनि नेतालाई सोधेर त भन्छ नि मैले गरेको भनेर। उसलाई भन्नलाई किन
कम्युनिस्टका नेतालाई सोधेको छु, यो मैले तपाईँले जे जे भन्नुभयो त्यही भनेका छन् उनीहरूले।
भन्छन् भन्छन् भन्छन्, भन्न दिन्छन्।
तपाईँसँग के प्रमाण छ कि जनताको लागि तपाईँले त्यो गरे भनेर?
जनतालाई सोध्नुहोस्, जनतालाई सोध्नुहोस्, सम्बन्धित निकायमा जानुहोस्, सम्बन्धित निकायमा जानुहोस्, त्यहाँ निवेदन हेर्नुहोस्, तत्कालीन अवस्थामा त्यहाँ को थियो उहाँहरूलाई सोध्नुहोस्, यो माग गर्न को आएको थियो सोध्नुहोस् न उहाँहरूलाई।
जनतालाई त सोधौँला, हामी सोध्नलाई पुग्नेछौँ त्यहाँ। तपाईँले सुकुम्बासीको मुद्दालाई चाहिँ अलिकति जोडतोडले उठाएको जस्तो मलाई लाग्यो। म तपाईँलाई त्यहाँ लैजान्छु। सुकुम्बासी भनेर उदयपुरमा सुकुम्बासी छन् र
हामी ऐलानीमा बसोबास गरिरहेका छौँ,
अव्यवस्थित भन्ने होला नि
त्यसलाई चाहिँ व्यवस्थापन गर्न पर्यो नि त सरकारले।
त्यसलाई सुकुम्बासी भन्ने हो त।
हामीले यत्रो लामो समयदेखि त्यो जग्गा भोगचलन गरिरहेका छौँ, 3 पुस्तादेखि हामी त्यहाँ छौँ, कतिपटक खरिद बिक्री भइसक्यो, त्यसको लाल पूर्जा दिएर सुन्नु न मेरो कुरा,
सबैले चुनाव आउने बेलामा क्या नेताज्यू, चुनाव आउने बेलामा जम्मैले तपाईँले भने जस्तो घोक्रो सुकुन्जेल भन्छन्, म यो गर्छु, म यो गर्छु, म यो गर्छु।
अरूले भन्छन् मैले बोलेको पुर्याउँछु।
चुनावपछि नारायण खड्काले तपाईँले भने जस्तै बोलेको मैले सुनेको पहिला, यतिखेर चुनाव आएपछि टोपी र झोला कापी कलम बोकेर स्कुल स्कुल पुगिरहेछन्। उनको सचिवालयलाई हेर्ने भने
नारायण खड्काको म जिम्मा लिन सक्दिनँ, मैले बोलेको कुरा पुर्याएको छु, जनताले गएर सोध्नुहोस्, गणेश राईले यसो बोलेको थियो भनेर सोध्नुहोस्, बोलेको थियो पुरा गरे गरेन भनेर सोध्नुहोस्। म निर्वाचनमा हारे तापनि हारिसकेपछि पनि जनताको घर दैलो जान्छु, उहाँहरूको अवस्था बुझ्छु, उहाँहरूलाई धन्यवाद दिन्छु र के भन्छु भने तपाईँले मलाई दिएको विश्वासको मतले मैले निर्वाचनमा विजय हासिल गर्न सकिनँ, तर तपाईँको विश्वासको मतलाई म कायम राख्छु, तपाईँको आवश्यकता पुरा गर्छु, तपाईँको समस्या समाधान गर्छु, गर्ने प्रयत्न गर्छु भनेर भनेको छु र गरेको छु। म उदयपुरवासी जनतालाई के भन्छु भने जसले मलाई हिजो मतदान गर्नुभयो उहाँहरूको मतको मैले कदर गरेको छु, उहाँहरूको मतलाई मैले सम्मान गरेको छु र उहाँहरूलाई आज हामीले मतदान गरेको व्यक्तिले निर्वाचन हारे तापनि निर्वाचन जित्ने मानिसले भन्दा राम्ररी काम गरेको छ भनेर उहाँले भन्नुहुन्छ। गएर तपाईँ सोध्नुहोस्, मलाई सोधेर केही फाइदा छैन। सम्बन्धित व्यक्तिहरूलाई सोधेर सत्यता त पत्ता लगाउने हो क्या। मलाई क्यार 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 बनाएर त के फाइदा छ र? केही फाइदा छैन।
तपाईँले जवाफ दिनुभयो, यो त जनताको प्रश्न गर्दैछु मैले, तपाईँले क्यार क्यार भन्ने?
मैले जवाफ दिएको तपाईँलाई पत्याउनुहुन्न त नि, मैले के भन्ने, जानु न सोध्नु।
हामीले जनताको तर्फबाट तपाईँलाई प्रश्न गरिरहेका छौँ, हामी जनताका आवाज हौँ। अनि तपाईँ हामीलाई मिडियालाई क्यार क्यार भन्ने, गरिएको प्रश्नलाई क्यार क्यार भन्ने तपाईँ
मैले प्रश्नको उत्तर दिन्छु, तपाईँ ढाँट्नुहुन्छ भन्नुहुन्छ त अरू नेता सोचेरै मलाई राख्नुहुन्छ, कसरी हुन्छ त?
होइन? अरूभन्दा तपाईँ फरक कसरी हुनुभयो भनेर क्या?
मैले निर्वाचन हारे तापनि
किनभने त्यो जे जे कुरा तपाईँले भन्नुभयो अरूले पनि मैले गरे भन्छन्, हामीले कसलाई पत्याउने, जनताले कसलाई पत्याउने?
जनतालाई सोध्नुहोस् न, उपभोक्तालाई सोध्नुहोस् न, हो सोध्नुहोस्।
ओके, हामी जनतामा पनि गएर सोध्नेछौँ। म तपाईँलाई,
अनि त्यतिखेर बल्ल गणेश राईले ठिक बोलेको हो कि झुटो बोलेको भनेर फेरि भन्नुहोस् है, यसरी नै तपाईँले ठिक भन्नुभएको रहेछ नि भनेर भन्नुहोस् है, फेरि ठिक भनेछ भनेर मनमा नै नराख्नुहोस् नि त्यो कुरा।
तपाईँ जुन पार्टीमा, म तपाईँको पार्टीतिर प्रवेश गर्छु क्या। यतिखेर नयाँ दलहरू पनि केही शक्तिशाली रूपमा आएका छन्, तपाईँको पार्टी चाहिँ खिँदै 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 सकियो। जातिवादी पार्टी भनेर चाहिँ तपाईँहरूलाई ट्याग दिएको थियो, अन्तिममा तपाईँहरूले त्यो निष्कर्षमै पुर्याइदिनु भयो। लगाइएको आरोप चाहिँ जातिवादी पार्टीमै गएर टुङ्ग्यो होइन?
कसरी?
तपाईँको पार्टीमा अहिले को को हुनुहुन्छ? अशोक राई, उहाँको श्रीमती, गणेश पुमा, अनि अरू को को हुनुहुन्छ?
दुई तिनवटा कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो क्या, तपाईँले दुई तिनवटा कुरा बुझ्नु पर्यो क्या।
दुई चारजना राईहरूको पार्टी हो यो।
सुन्नु न, दुई तिनवटा कुरा बुझ्नु पर्यो क्या। के कुरा बुझ्नु पर्यो भने कस्तो चिजलाई जातिवादी भन्ने, जातिवादी भनेको के?
अशोक राई र गणेश पुमाहरू, गणेश राईहरू जस्तोलाई।
म तपाईँलाई के भन्छु भने नि, म राई कम्युनिटीबाट बिलोङ गर्छु। तपाईँहरूले राई भएको हिसाबले तपाईँहरूले मलाई मत दिनुभयो भने जातको आधारमा, धर्मको आधारमा तपाईँहरूले जब मत बाँड्नुहुन्छ नि, त्यो चाहिँ समस्या हो, त्यो चाहिँ जातिवादी कुरा हो। प्रतिस्पर्धा गरेर अरूले अन्य उम्मेदवारहरूको तुलनामा गणेश राई कस्तो छ, अन्य उम्मेदवारहरू कस्ता छन्, उहाँहरूले के के काम गर्नुभएको छ हिजो, उहाँहरूको विगत के हो, उहाँले कति काम गर्नुभएको छ जनताको समस्या समाधान गर्नका निमित्त, त्यसलाई हेरेर निर्णय गरेर जानुपर्छ। म अहिले चुनाव लड्दैमा, म कुनै एउटा पार्टीमा आबद्ध हुँदैमा, म आबद्ध भएको पार्टीलाई जातिवादी भन्ने, म चुनावमा लड्दै गर्दा तपाईँलाई जातिवादी भन्ने, यो चाहिँ ठिक भएन।
तपाईँहरू जातिवादी होइन
कसले भन्यो?
भन्नेले भन्छन्।
भन्नेलाई भन्न दिनुहोस् न। मैले अघि भने लोकतन्त्र हो।
यो बुढाबुढीको पार्टी भनेर चाहिँ अहिले बजारमा स्वर सुनिन्छ क्या।
मलाई के देख्नुहुन्छ तपाईँले?
तपाईँ भान्जा अरे नि त।
अरूहरूलाई के भन्नुहुन्छ? कसले भन्यो तपाईँलाई? राईको त जनजनको साइनो हुन्छ, तपाईँ पनि मेरो भाइ पर्नुहुन्छ, पर्नुहुन्न? राईको त प्रत्येक मान्छेको साइनो लागेको हुन्छ।
तपाईँहरू जुन मुद्दाको निम्ति भनेर आफ्नो जीवन, अहिले तपाईँको कपाल, निधार अगाडिको कपाल हेर्नु चाहिँ सामान्य फुलेको जस्तो सेतो सेतो देखिन्छ। जातीय मुक्ति, समुदायको मुक्ति, सामाजिक मुक्ति, पहिचान, समान पहिचान, समान अधिकारको लागि भनेर तपाईँहरू लड्नलाई बजारमा निस्किनु भएन त, आन्दोलनमा निस्किनुभयो, के के गर्नुभयो तपाईँहरूले। तर तपाईँहरू पनि गणेश राई जत्तिका मान्छेहरू, अन्य केही राम्रा मान्छेहरू पनि अन्तिममा झोले भएर समाप्त भए। यसरी आरोप लगायो भने के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा चाहिँ नि तपाईँहरूले के बुझ्नु पर्यो भने पहिचानको आन्दोलन, पहिचानको चाहिँ भाष्य चाहिँ गलत ढङ्गले निर्माण गरेर गइयो।
त्यो निर्माण गर्नेहरू त तपाईँहरू हो।
पहिचान भन्ने बित्तिकै जनजातिको पहिचान भन्ने बित्तिकै तीन चुला पूजा गर्नेको, पहिचान भन्ने बित्तिकै च्याब्रुङ ठटाउनेको, पहिचान भन्ने बित्तिकै हुर्रे नाच्नेको, पहिचान भन्ने बित्तिकै तामाङ सेलोको भन्ने जुन भाष्य निर्माण गरियो नि, त्यो गलत भाष्य हो।
त्यो निर्माण गर्ने तपाईँहरू होइन,
कसले भने तपाईँलाई म त्यो भाष्यको विरुद्धमा जाँदैछु त?
म भन्दैछु।
तपाईँले सुन्दै हुनुहुन्न म त्यो भाष्यको विरुद्धमा जाँदैछु भनेर। त्यो भाष्य होइन, त्यो गलत भाष्य हो भनेर। पहिचान भनेको त अस्तित्व हो, त्यो चाहिँ बालन नाच्नेको पनि उत्तिकै अस्तित्वको कुरा गर्छ, त्यसले बालन नाच्नेको पनि उत्तिकै अधिकारको कुरा गर्छ, नरसिंह सनै बजाउनेको पनि उत्तिकै अधिकारको कुरा गर्छ त्यो पहिचानले। त्यो पहिचानले आरनमा बसेर लिहीमा ठोके फलाम ठोकेर हतियार बनाउने, खुकुरी कच्चा बनाउनेको पनि अधिकारको कुरा गर्छ त्यो पहिचानले क्या। बिहान तुलसीको मोठमा बत्ती साँझ बत्ती बाल्नेको पनि अस्तित्व कुरा गर्छ त्यो पहिचानले। यसलाई त तपाईँले गलत ढङ्गले भाष्य निर्माण गरेर नबिटोलाउनुहोस् न। यो चाहिँ मैले तपाईँलाई अनुरोधै गर्नुपर्ने हो क्या। तपाईँहरूले गलत ढङ्गले जुन भाष्य निर्माण गर्नुभयो, यो भाष्यको कारणले पहिचानको आन्दोलनमा समस्या भएको हो।
तपाईँले भनेकै कुरा उपेन्द्र यादव र रकम चेम्जोङहरूले पनि भन्छन्, मिराकहरूले पनि भन्छन्, होइन?
गर्छन् कि गर्दैनन् त?
अनि सुन्नुहोस्
भन्छन् मात्रै कि गर्छन् मात्रै?
न, पछिल्लो समय तपाईँले जे जे भन्दै हुनुहुन्छ, जे जे भन्दै टाउको ठोक्दै चाहिँ ढ्याङ्ग्रो ठोक्दै सडकमा रुँदै बसिरहनु भएको छ, त्यही कुरालाई स्थापित गर्नलाई एकजना नेता धरानबाट उदाए, जसलाई तपाईँहरूलाई असहयोग गर्नुभयो, उनी नबोलिकन तपाईँको मुद्दालाई कार्यान्वयन गर्दै गए, तपाईँहरूले उनलाई असहयोग गर्दै जानुभयो। मैले कसो कुरा गर्दैछु तपाईँले बुझ्नुभयो। तपाईँ पहिचानको कुरा गर्दै हुनुहुन्छ, मलाई दे भनेर यो गर्दै हुनुहुन्छ, तर तपाईँ चाहिँ आफै चाहिँ फेरि त्यही सनातनवाला संस्कार संस्कृतिभित्र तपाईँ हुनुहुन्छ। यसको मतलब सुन्नुहोस् एकछिन, सनातनवाला संस्कृतिलाई अपमान वा हेय आएको होइन, उच्च सम्मान छ, तर तपाईँ मलाई पनि सनातनवाला संस्कृति जस्तै समान हैसियतमा लैजा है भनेर तपाईँको अध्यक्ष चाहिँ बार बार मन्त्री हुनुभयो, बार बार सांसद हुनुभयो, त्यहाँ चुँ बोलेको सुनिएन।
तपाईँले डकुमेन्ट हेर्नु भएको छ?
तर एकजना धरानका मेयर, पूर्व मेयर हर्क साम्पाङले तपाईँले भनिरहेको कुरालाई चाहिँ व्यवहारमा उतार्दै उतार्दै गए, तर तपाईँ पहिचानवादी भनिएकाहरूले उनलाई असहयोग गर्दै जानुभयो।
म लक्ष्यमा विश्वास गर्छु।
किन?
लक्ष्य विश्वास, लक्ष्य प्राप्तिका निमित्त खाका स्पष्ट हुनुपर्छ। तपाईँले यति कुरा बुझ्नुहोस्,
लक्ष्य प्राप्ति भनेको के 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 तपाईँले भन्नु खोजेको चाहिँ के त?
लक्ष्य भनेको के? पहिचान सहितको सङ्घीयता। पहिचान सहितको सङ्घीयता पुग्नका निमित्त कस्तो खालके खाका छ त? रोडम्याप के हो? कतिवटा राष्ट्रियताहरूलाई हामीले मान्छौँ। पहिचान सहितको सङ्घीयता कार्यान्वयन गर्नका निमित्त कतिवटा राष्ट्रियताहरूलाई हामीले मानेका छौँ। तपाईँले भन्नुभएको व्यक्तिले, संस्थाले, पार्टीले कतिवटा राष्ट्रियतालाई मानेको छ? मगरातको कुरा गरेको छ, खसानको कुरा गरेको छ, थरवटको कुरा गरेको छ।
उनले नबोलिकन काम गरिरहेका छन्।
नबोलेको कुरा छोडिदिनुहोस् न।
तपाईँले थारुवान थारुवान भन्दै हुनुहुन्छ, उसले थारुवान स्थापना गरिरहेको छ।
त्यो भनेको त त्यो भनेको सुन्नु, त्यो भनेको कम्मल ओढ, त्यो कम्मल ओढेर घिउ खाने कुरा नगर्नुहोस्।
किराँत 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 भन्दै तपाईँ भन्दै हुनुहुन्छ, सुन्नुहोस् न, किराँत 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 भन्दै हुनुहुन्छ, उनले त्यो किराँतलाई चाहिँ स्थापित गर्ने प्रयास गरिरहेको छ।
त्यो कम्मल ओढेर घिउ खाने कुरा नगर्नुहोस् क्या।
कसरी यो भएन नि, व्यवहार ठुलो हो कि गफ ठुलो हो भने, काम ठुलो कि गफ ठुलो भने नेताज्यू?
मैले अघि नै भने नि, लक्ष्य निर्धारण गर्नका निमित्त लक्ष्य, मैले तपाईँलाई भने नि, लक्ष्य प्राप्त गर्नका निमित्त रोडम्याप चाहिन्छ। कतिवटा राष्ट्रियता कुरा भयो, कतिवटा राष्ट्रियता कुरा गर्नुभएको छ उहाँले।
राष्ट्रिय झन्डा ओढेर उहाँ हिँडिरहनु भएको छ।
राष्ट्रिय झन्डा त सबैले ओढ्छ, फुटबल खेलाडीले पनि ओढ्छ।
तपाईँले त्यो पार्टीको तारावाला यस्तो ओढेर हिँड्नुहुन्छ, तर उनले राष्ट्रिय झन्डा ओढेर हिँडिरहेको छ।
राष्ट्रिय झन्डा भनेको डन्डी खेल्नेले पनि ओढ्छ। मैले भने त तपाईँलाई,
राष्ट्रियता तपाईँसँग ज्यादा हो कि उनीसँग ज्यादा हो त?
मैले भने नि, राष्ट्रिय झन्डा भनेको फुटबल खेल्ने पनि ओढ्छ, सबैले ओढ्छ, कबड्डी खेल्ने पनि ओढ्छ, होइन?
राष्ट्रियता हो त्यो।
राष्ट्रियताको कुरा हो। मैले पनि ओढ्छु, तपाईँले पनि ओढ्नुहुन्छ, सबैले ओढिन्छ। त्यो अलग कुरा हो, त्यो फरक सन्दर्भको कुरा हो। तर राजनीतिको कुरा भनेको राजनीतिक अधिकारको कुरा हो।
त्यो राष्ट्रिय झन्डाभित्रै सबै छैनन् र भने।
राजनीतिक अधिकारको कुरा चाहिँ के गर्नु भएको छ अरे उहाँले? मैले तपाईँलाई भनेको राजनीतिक अधिकारको कुरा चाहिँ हुनुपर्छ पर्दैन? नेपाली जनतालाई विकासले मात्रै पुग्छ, राजनीतिक अधिकार चाहिँदैन?
चाहेको के त? चाहेको के?
पूर्ण समानुपातिक राज्य व्यवस्था चाहिन्छ चाहिँदैन?
विकास भइसकेपछि सबै हुँदै जान्छ, जालान् नि त्यो।
आज हामीले भनेको पूर्ण समानुपातिक राज्य व्यवस्था लागू नगर्दा यो देशमा के हुँदैछ? खस आर्यहरूको एउटा मात्रै पार्टी, मगरहरूको एउटा पार्टी, तामाङहरूको एउटा पार्टी, राईहरूको एउटा पार्टी, लिम्बूहरूको एउटा पार्टी, त्यसरी बन्दैछ कि छैन?
जसमध्ये ज.स.पा पनि एउटा हो।
उनीहरू किन त्यसरी बनाउने मार्गमा गइरहेको छन् भने पूर्ण समानुपातिक राज्य व्यवस्था नभएको हुनाले, उनीहरूको अधिकार सुनिश्चित नभएको हुनाले उनीहरू त्यो मार्गमा गइरहेको म देख्दछु। त्यसो भएको हुनाले पूर्ण समानुपातिक राज्य व्यवस्था चाहिन्छ।
यो राजनीतिक अधिकारको बारेमा हामी सबै लाग्नुपर्छ। तपाईँ पनि लाग्नुपर्छ, म पनि लाग्नुपर्छ।
तपाईँले भनेको ठिकै हो कि समानुपातिक होइन, सुन्नुहोस् न,
ठिकै होइन, लाग्नुपर्छ, आवश्यक छ। के को ठिकै यो कुरा गरेको नि तपाईँले?
समानुपातिकताको पक्षमा काम गरौँ भन्ने कुरा यसलाई सकारात्मक रूपमा लिँदै गर्दा यो पछिल्लो समय त समानुपातिक निर्वाचन प्रणाली भने त नेताको स्वास्नीलाई जागिर खुवाउने
मूल्याङ्कनको कुरा गर्नुहोस् न तपाईँ, कसको स्वास्नी, कसको श्रीमती, कसको के अरे भाइ, कसको भतिजा कुरा नगर्नुहोस् न क्या।
होइन, जागिर खुवाउने एउटा त्यो पद्धति मात्रै बन्यो क्या। सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरा, पौडेलको बुढी चाहिँ एउटा रहिने थिइन्, उनी चाहिँ अब गएर फेरि आदिवासी कोटाबाट जागिर खाइन्।
तपाईँले भन्नुभएको इङ्गित गरेको कुरा मैले बुझिसकेँ कि, मैले त्यो बुझेँ कि
उनले के भनिन् सांसदमा गएर आमा, उनले सिद्धियो उसको 2 मिनट।
सबै मान्छे बोल्नलाई जान्दैनन् क्या, बोल्न सक्दैनन् सबै, म पनि बोल्न जान्दिनँ।
भनेपछि हामी अहिले पनि अझै पनि तपाईँहरूका यस्ता मुङ्ग्रे कुराहरूलाई पत्याएर नेपाली जनता बस्नुपर्ने?
मैले कहाँ त्यसो भने? उसको योगदानलाई हेर्नुहोस्,
बोल्न जान्दैन, बोल्नै नजान्ने मान्छेलाई तपाईँहरूले सांसद किन भने नेताको बुढी उनको योगदान नेताको बुढी हुनु,
उसको योगदानलाई पत्याउनुहोस् न, तपाईँ कदर गर्नुहोस् न।
नेताको स्वास्नी हुनु चाहिँ उनको योगदान हो।
बोल्नलाई त, बोल्न जान्नलाई त, बोल्ने जान्नेले के के गरे यो देशमा देख्दै हुनुहुन्छ त तपाईँ, देख्नु भएको छैन? पिठो बेचेर हिँडिरहेछ नि त। हामीले चामल बेच्न पायौँ न त ठिक छ त, बोल्न जान्नेले त पिठो बेचिसके। हामी पिठो बेच्ने गरी बोल्न जान्दैनौँ क्या। हामी सत्य कुरा के हो त्यही मात्रै बोल्छौँ, भएको कुरा के हो त्यो मात्रै भन्छौँ, हुने कुरा के हो त्यो मात्रै भन्छौँ, चाहिने कुरा के हो त्यति मात्रै भन्छौँ, त्योभन्दा बढी बोल्न जान्दैनौँ।
तपाईँहरूले तपाईँका कार्यकर्ताहरूसँग छलफल गर्नुभएको छ, तपाईँका कार्यकर्ताहरूले चाहिँ के भन्छन् तपाईँलाई थाहा छ? हाम्रा नेताहरू बोल्दै बोल्दैनन्, बोल्न पर्ने ठाउँमा पनि मुखमा टेप लाएर बस्छन्, अनि स्वास्नी च्याप्यो भ्रमणमा गइदियो भन्ने आरोप छ क्या तपाईँहरूलाई। म चाहिँ यो बायस भएर प्रश्न गरेको होइन, तपाईँका प्राय नेता तथा कार्यकर्ताहरूको आवाज चाहिँ मैले तपाईँलाई यो मिडियाद्वारा सोध्दैछु, यो प्रश्नद्वारा।
सबै मैले सुनेको छैन, मैले नसुनेको कुराको म तपाईँलाई किन जवाफ दिउँ र? मैले सुनेको छुइनँ।
भनेपछि तपाईँ कार्यकर्तासँग टचअपमा हुनुहुन्न, तपाईँ आफ्ना कार्यकर्तासँग तपाईँ नजिक हुनुहुन्न,
मेरो अगाडि ल्याउनुहोस्, मेरो अगाडि ल्याउनुहोस्, अनि उहाँहरूले भन्नुभएको हो कि होइन, मैले भनेको हो कि होइन, त्यो पछाडि कुरा गरौँला।
तपाईँ आफ्नो कार्यकर्तासँग नजिक हुनुहुन्न तपाईँ।
तपाईँले भन्दैमा मैले सबै पत्याइहाल्नु पर्ने, सबै तपाईँले भन्दैमा मैले पत्याइहाल्नु पर्ने के छ र?
भनेपछि तपाईँ आफ्नो कार्यकर्तासँग नजिक हुनुहुन्न, कार्यकर्ताले भनिरहेको कुरा सुन्दैन भन्नुहुन्छ नि, कसरी नजिक हुनुभयो तपाईँ?
सधैँ हुन्छु। उहाँहरूले त्यसो भनेको मैले सुनेको छैन, भन्नुभएको छैन।
भनेपछि तपाईँका प्रिय, तपाईँका जय जयकार गर्ने मात्रै तपाईँका कार्यकर्ता, तपाईँका कटाक्ष गर्नेहरू चाहिँ तपाईँले सोचेको भन्दा फरक सोच्ने चाहिँ तपाईँका कार्यकर्ता होइनन्। तपाईँको भाष्य यो हो।
कसले भने तपाईँलाई एउटा मात्रै एकै किसिमको सोचाइले मात्रै यो देश बन्छ भनेर?
तर तपाईँको भाष्य त त्यही भइरहेछ।
तपाईँलाई त्यस्तो लाग्न सक्छ।
अब हामी उदयपुरमा फर्क्यौँ। उदयपुरको तपाईँको निर्वाचन क्षेत्रमा कतिवटा वडा छन् तपाईँलाई थाहा छ?
मेरोमा 35वटा छन्,
35वटा वडा छन्। कति जनसङ्ख्या कति छ?
1,42,000 मतदाता छन्।
1,42,000। कुन कुन जाति कहाँ कहाँ कति कसरी बसेका छन्, बसोबास गरेका छन्?
म जातको कुरा हेर्दिनँ, म योग्यताको कुरा गर्छु।
तपाईँ पहिचानको कुरा गर्नुहुन्छ, जातको कुरा किन हेर्नुहुन्न?
पहिचानको कुरा गर्ने पूर्ण समानुपातिको कुरा गर्छु। जातको कुरा गर्दिनँ, म पूर्ण समानुपातिक राज्य व्यवस्थाको कुरा गर्छु।
पहिचान भनेर किन भने त्यसो भए?
पूर्ण समानुपातिक राज्य व्यवस्थाको कुरा गर्छु म।
पहिचान भनेर किन भने त तपाईँले?
जात भनेर तपाईँले कुन कुन जात भनेर सोध्नुभयो नि, त्यो चाहिँ मैले त्यो डाटा राख्दिनँ, किनभने यहाँ कोही जात धेरै होला, कोही धेरै होला नि कोही थोरै होला।
पूर्ण समानुपातिकता भने चाहिँ के नेताको स्वास्नी नै तपाईँ त्यहीँ फर्केर पुग्या?
मलाई थाहा छैन तपाईँले के भन्नु खोज्नु भएको, प्रश्न भन्नुहोस्।
उदयपुर क्षेत्रमा तपाईँको क्षेत्रमा माथि बङ्सिला घाटमा पुल लागेको करिब 5 वर्ष भयो कि एउटा पिलर मात्रै गाडेको छ। 10 वर्ष भयो होला माथि रानीटार र भोजपुर जोड्ने पुल, त्यो अहिलेसम्म आधी 3-4वटा पिलर मात्रै गाडेको भिडियोहरू देखिन्छ।
अहिलेसम्म बसेका जनप्रतिनिधिले के गरे त हौ?
सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो प्रश्न अन्त्य हुन दिनुहोस् न।
मेयरले के गर्यो
ती त्यस्ता बहु जिल्ला जोड्ने विकासका एउटा सम्भावना बोकेका विकास निर्भर राष्ट्रिय योजनाहरूमा आयोजनाहरूमा तपाईँको नजर कता पुग्छ कि जता कमिसन आउँछ त्यता मात्रै नजर पुग्ने हो?
थाहा छैन, कता कमिसन आउँछ। तर मैले त्यो पुलका निमित्त पुल महाशाखा भनेर प्रदेश नम्बर 1 मा हेर्ने एउटा अफिस छ इटरीमा, त्यहाँ मैले बारम्बार सम्पर्क गरेको छु, कुरा गरेको छु। अब त्यो मैले तपाईँहरूलाई भनिहिँड्नु परेन होला, होइन, उहाँहरूसँग कुरा गरेको फोन रेकर्ड सुनाउनु पर्दैन होला। त्यसो भएको हुनाले मेरो कुरा भइरहेछ उहाँहरूसँग। 18 महिना उहाँहरूले डिजाइन फेजमै बिताइदिनु भयो, डिजाइन स्वीकृत गर्न समय लाग्यो, त्यस पछाडि उहाँहरूले काम गर्दै हुनुहुन्छ। अब काम सन्तोषजनक छैन, तर काम गर्दै हुनुहुन्छ, हामीले कुरा गरिरहेका छौँ।
अब नियामक निकायलाई अब हामीले भन्ने हो, हामीले कन्ट्र्याक्टरलाई भन्ने कुरा भएन क्यारे, नियामक निकायले गराउँदैछु भन्छ। अब जनप्रतिनिधिहरूले अलि धेरै गर्नु,
नेताहरूले कमिसन पाउँछन् अरे क्या नेताज्यू, नेताहरूले चाहिँ, स्थानीय नेताहरूले चाहिँ कमिसन नआएसम्म काम गर्न दिँदैनन् अरे।
नेता भएपछि त्यो बेला पायो भने म तपाईँको भाग छुट्याइदिउँला, मेरो सट्टा तपाईँले लिनु होला।
है, मलाई चाहिएन। तपाईँ अहिले नजितेका नेताहरू त झन् साह्रो दादा अरे नि त त्यहाँ,
होला
हरुवा नेता चाहिँ दादा हुन्छ अरे क्या स्थानीय क्षेत्रमा चाहिँ, किनभने उसले चाहिँ त्यो स्वीकृति नदिएसम्म काम हुँदैन भन्ने आरोप रहेछ।
होला होला होला,
तपाईँ पनि त्योमध्ये एउटा हो।
मलाई थाहा छैन, के थाहा मलाई।
तपाईँको निर्वाचनको लागि तपाईँको ब्लु प्रिन्ट के छ उदयपुर क्षेत्रमा रहेका जनताको लागि?
मैले तपाईँलाई अघि भनिनँ, मसँग दुई किसिमको छ, एउटा राष्ट्रिय एउटा स्थानीय। स्थानीय मैले के
म स्थानीयमा तपाईँलाई लिएर जाँदैछु। तपाईँलाई थाहा छ त्यो माथि झोडापाटाका जनता होइन, माथि बङ्गलाका जनता, मुनि रानीटारका जनता, त्यति मात्रै होइन माथि त्यो चौडण्डीदेखि पश्चिमतिरको जनताहरू अहिले पनि ढुङ्गेयुगमै बाँच्न परिरहेछ।
भने, सबैभन्दा पहिला ऐलानी जग्गा।
उनीहरूलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ?
मैले तपाईँलाई भनिनँ, उहाँहरूको प्रथम आवश्यकतालाई प्राथमिकीकरणमा राखेर सबैभन्दा पहिला उहाँहरूको आवश्यकता के के हुन्, उहाँहरूले उत्पादन गरेका कृषिका जुन कृषि उपजहरूको बजार छ कि छैन, त्यसको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन, हामी त्यो क्षेत्रमा काम गर्छौँ। उहाँहरूले उत्पादन गरेको चिज उत्पादन लागत प्राप्त गर्नु भएको छ कि छैन, हामी त्यो कुरा गर्छौँ। उहाँहरूलाई प्राविधिक कुराहरू, कृषि सम्बन्धी प्राविधिक तालिम के कस्तो प्राप्त गरिराख्नु भएको छ, त्यो स्थानीय सरकारसँग हामी कुरा गर्छौँ।
कोशी टप्पुका जनताको निम्ति तपाईँको योजना के छ? किनभने त्यहाँ वर्षेनी कोशीले कटान डुबान होइन, कति त ज्यान धनकै चाहिँ त्यहाँनिर क्षति भइरहेको हुन्छ।
कोशी टप्पुको तपाईँलाई कति थाहा छ, वर्तमान पूर्व मेयर हाम्रो दुर्गा थापाजीले कबुलियत वनमा सम्झौतालाई परिणत गर्नलाई कोशी टप्पुका जनताहरूलाई हटाउनका निमित्त र हटाएर कबुलियत वन बनाउनका निमित्त सम्झौता गर्नुभयो। तपाईँलाई यो थाहा छ। त्यसको विरुद्धमा हामीले आन्दोलनको नेतृत्व गऱ्यौँ। म यहाँ बसेर मन्त्रालयमा बसेर मन्त्रीजीहरूसँग म डेलिगेसनमा बसेँ, त्यहाँबाट डेलिगेसन ल्याइयो हो। त्यस पछाडि त्यो एउटा काम छँदैछ। अर्को कुरा कोशी टप्पु, माफ गर्नुहोला, तपाईँले भन्नुभएको क्षेत्र सिसौली बेलकाको 9 नम्बर, 8 नम्बर र 3 नम्बर वडाको कोशी टप्पुको जनताहरू त्यो भूभागलाई कोशी टप्पु वन्यजन्तु आरक्षक केन्द्रले बफर जोनमा लगेको छ। हो, बफर जोनमा लगेको हुनाले त्यहाँ त्यसै समस्या पैदा हुँदैछ। कोशी टप्पुका जनावरहरू निस्किएर त्यहाँका जनताहरूलाई समयमा बाली भित्राउन पाउँदैनन्, अर्को समस्या छ। त्यसमाथि कोशी कटानको समस्या छ। माथिबाट माथि 8 नम्बर स्पर भन्छ, त्यहाँबाट कोशी भित्र छिर्न लाग्यो। त्यहाँबाट कोशी भित्र छिर्यो भने कोशी टप्पुको त्यो सबै जनताहरूको उठीबास लाग्छ। यो समस्यालाई समाधान गर्नुपर्नेछ। यो समस्यालाई समाधान गर्नका निमित्त हामीले कुरा गरेका छौँ, जनताहरूसँग कुरा, उहाँहरूको समस्यालाई बुझेका छौँ। यो समस्या हामीले सम्बोधन कसरी गर्ने भनेर हामीले खाका कोरेका छौँ र हामीले के पनि भन्छौँ भने तपाईँहरू अहिले हामीसँग ऐक्यबद्ध हुनुहोस्। हामीले तपाईँहरूको समस्या, सबै खाले समस्या बुझेका छौँ। त्यो समस्याका निमित्त हिजो हामी पनि तपाईँहरूसँगै लडेका थियौँ, अझै लड्छौँ र तपाईँहरूको समस्या समाधान गर्ने जिम्मेवारी दिनुहोस् हामीलाई, हामी त्यो जिम्मेवारी बोक्न तयार छौँ भनेर हामी भनिरहेका छौँ।
हडियाका जनताका लागि के छ तपाईँको योजना? त्यहाँ त त्रियुगाले त हडियाको खेत त बगाएको बगै गर्छ।
हो, त्रियुगामा दुईवटा, त्रियुगा नदी प्रणालीमा दुई किसिमका प्रोजेक्टहरू छन् नदी नियन्त्रणको। एउटा उत्तरबाट दक्षिणबाट उत्तरतिर फर्केको खोलाहरू, दक्षिणबाट उत्तरतिर बग्ने खोलाहरूमा एउटा कार्यक्रम चलिरहेको छ, त्यो चाहिँ चुरे मार्फत।
हो।
त्यो कार्यक्रम मार्फत त्यहाँको सबैभन्दा धेरै नदी नियन्त्रणको कामलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यहाँ चाहिँ चुरेबाट बगेर आएको जुन ग्याग्रेन छ, त्यो खोलाहरूले धेरै ठुलो समस्या पैदा गरेको छ। तपाईँलाई म भनौँ, हडियाको मान्छेले भनेको बेला फतेपुर पुग्न सक्दैन, खोलाहरूमा पुलहरू छैन, त्यो पुलहरू बनाउनु पर्नेछ, नदी नियन्त्रण गर्नुपर्नेछ। कृषिको समस्या उस्तै छ, त्यहाँ स्वास्थ्यको समस्या उस्तै छ। त्यो सबै समस्याहरूलाई हामीले हेरेका छौँ, नजिकबाट हेरेका छौँ, त्यो समस्यालाई सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ र गर्छौँ।
एउटा राम्रो कलेज छैन उदयपुर क्षेत्र नम्बर 1 मा, त्रियुगाको बाहेक, त्रियुगा बहुमुखी क्याम्पस बाहेक अर्को छैन।
छैन, रामपुरमा एउटा जनता बहुमुखी कलेज भनेर छ, त्यहाँको कलेजलाई
शिक्षामा जुन समयमा हामीले पढ्दै थियौँ त्यतिखेर चाहिँ 105 जनाले एसएलसी दिँदा 3 जनाले पास गर्ने ठाउँ हो त्यो।
शिक्षालाई पहिलो
तपाईँहरू के छ त तपाईँसँग त्यो ठाउँका ती सबै दलका नेता कार्यकर्ता भरिभराउ भएको छ शैक्षिक संस्थामा, तपाईँ केही पनि कार्यकर्ताहरू होलान्, मास्टरहरू, के छ तपाईँ कसरी सुधार्नुहुन्छ?
कुरा सुन्नु, शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गराउनुपर्छ। दोस्रो कुरा के गर्नुपर्छ भने शिक्षा क्षेत्रमा एउटा मापदण्ड निर्धारण गर्नुपर्छ। गुणस्तरको मापदण्ड निर्धारण गरेर त्यो मापदण्डभन्दा तल त्यो मापदण्ड पुरा गर्न सकेन त्यो शैक्षिक संस्थाले भने त्यो शैक्षिक संस्थामा आबद्ध भएका गुरुहरूलाई, टिचरहरूसँग कसरी उनीहरूलाई त्यो मापदण्ड पुरा गर्ने भन्ने बारेमा एक किसिमको ऐन नियम कानुन बनाएर अगाडि बढ्नुपर्छ। नत्र शैक्षिक क्षेत्रमा राजनीति मात्रै होइन, राजनीतिकले मात्रै शैक्षिक क्षेत्रलाई बिगारेको छैन, त्यसको गुणस्तरै पुगिरहेको छैन, त्यसको मापदण्ड निर्धारण गर्न सकिएको छैन। त्यसो भएको हुनाले पनि त्यहाँ चाहिँ हामीले सोचेको जस्तो शिक्षा क्षेत्रबाट उपलब्धिहरू हासिल हुन सकेको छैन।
तपाईँ निर्वाचनमा हुनुहुन्छ, तपाईँको सहकार्य कुनै दलसँग हुन्छ?
हामी कुनै दलसँग भन्दा पनि नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी र जनता समाजवादी पार्टीको अग्रगामी गठबन्धन बनेको छ। उदयपुर क्षेत्र नम्बर 1 को चाहिँ म त्यो गठबन्धनको साझा उम्मेदवार हो।
तपाईँलाई जनताले भोट हाल्छन् भने पत्याउनुहुन्छ?
उहाँहरूको समस्याको सारथी हुँ म। उहाँहरू विगत लामो समयदेखि उहाँहरूसँगै रहेको छु, उहाँहरूको समस्यालाई समाधान गर्ने प्रयत्न गरिरहेको छु। अब उहाँहरूले मलाई हाल्नुपर्छ भन्ने म भन्छु। मलाई हाल्नु भएन भने उदयपुरमा अरू पनि थुप्रै उम्मेदवारहरू हुनुहुन्छ जसले आफ्नो मत आफैले हाल्नुहुन्न, हाल्न पाउनुहुन्न। जस्तो हाम्रो यो के अरे गेलालजी घन्टी पार्टीको, उहाँले आफ्नो मत आफै हाल्न पाउनुहुन्न, उहाँ इनरुवा गएर अरूलाई उहाँले मत हाल्नुहुन्छ, अरूलाई भोट दिनुहुन्छ, अनि यता उदयपुरमा आएर आफूलाई भोट माग्नुहुन्छ। जनताले उहाँलाई भोट गरेर जिताउने हुन् कि हराउने हुन्, के गर्नुपर्छ जनताले जान्दछ। अर्को अब राजेशजी हुनुहुन्छ, उहाँ धरानमा गएर उहाँले अर्कैलाई भोट दिनुपर्छ, अनि आफू यता उदयपुरको भोटले जित्न चाहनुहुन्छ। अब तपाईँले अघि नाम लिएका दुईटा पूर्व मेयरज्यूहरूले राम्रो काम गर्नुभएका मेयरमै चुनाव जितिहाल्नुहुन्थ्यो होला, राम्रो काम गर्नु भएन होला, त्यही भएर जनताबाट अनुमोदित हुनु भएन। अहिले प्रतिनिधि सभाको उम्मेदवारको रूपमा आउनुभएको छ। यो त तथ्यले बोल्ने कुरा हो, यो त मैले लगाउने आरोप होइन, तथ्यले त्यही भन्छ। अब म योग्य छु भनेर आफूलाई दाबी गरिरहेको छु। मैले चुनाव नजिते पनि जनताको सबै समस्याहरू, म कहाँ आएका सबै समस्या पुरा गरेको छु। मेरो निर्वाचन क्षेत्रमा, तत्कालीन निर्वाचन क्षेत्रमा 19वटा वडाहरू थिए। 19वटा वडामै प्रत्येक वडामा दुई तीनवटा मैले त्यहाँको स्थानीय जनताहरूले लाई परेको समस्या र उहाँहरूले राख्नुभएको मागलाई सम्बोधन गर्ने प्रयत्न गरेको छु। सबै वडा मैले गरेको छु। खानेपानीको समस्या भएको ठाउँमा खानेपानीको कार्यक्रम लगेको छु। नदी नियन्त्रणको समस्या, नदी कटानको समस्या भएको ठाउँमा नदी नियन्त्रणको कार्यक्रम लगेको छु। सामुदायिक भवनहरू नभएको ठाउँमा सामुदायिक भवनहरू कार्यक्रम लगेको छु। सिँचाइ नभएको ठाउँमा सिँचाइको कार्यक्रम लगेको छु। बाटो नभएको ठाउँमा बाटोको कार्यक्रम लगेको छु। मैले सबै खाले कामहरू गरेको छु। मलाई जहाँसम्म लाग्छ जनताहरूले हिजोको दिनलाई हेर्ने हो भने उम्मेदवारहरूको हिजो उहाँहरूले गरेको कामहरूलाई हेरेर मतदान गर्ने हो भने म आफूलाई योग्य सम्झिन्छु र म सबै उम्मेदवारहरूलाई एकपटक सबै जनताको छेउमा राखेर अन्तर्क्रिया गरौँ, यो समाजका निमित्त कसले कति काम गर्यो, त्यस पछाडि जनतालाई निर्णय गर्नका निमित्त एउटाले अर्कोलाई सिफारिस गरौँ, एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई सिफारिस गरौँ। म त यो पनि भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। आगामी निर्वाचनको जितको भारी शुभकामना। नमस्कार।
धन्यवाद यहाँहरूलाई पनि।